Good morning, DXN.
लजाउनु भयो, कतिजनाले लेखेर ल्याएर पनि भन्नु भएन। ओके, अब हामी जुन क्षेत्रमा छौँ त्यही क्षेत्रको कुरा गर्नुपर्छ क्या। हामी त डिएक्सनमा संसारभरिका मानिसहरू स्वास्थ्य रहनुपर्छ, समृद्धि हुनुपर्छ र खुसीले बाँच्न पाउनुपर्छ भनेर चाहिँ भन्ने चाहिँ एउटा क्षेत्रमा छौँ नि, वेलनेस इन्डस्ट्रिजमा छौँ। त्यसैले अब यसको उत्तर सबैका मिलेका छन्, तर म पनि एउटा उत्तर राखौँ, तपाईँलाई मन पर्न सक्छ नपर्न सक्छ, आशा छ मन पक्कै पनि पर्छ। र यस कार्यक्रममा मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गरेँ। औषधि खान कि रोगसँग लड्न कि जीवनका सबै विषयमा फुल्नको लागि, ल भन्नुहोस् त, पक्कै पनि यो उत्तर सबैलाई मेल खान्छ होला, होइन र? जीवनका सबै पक्षमा खुल्न र फुल्नको लागि हामी चाहिँ जन्मिएको, सबैको एन्सर यही नै होला जस्तो लाग्छ। पक्कै पनि बिरामी भएर अय्या गरेर चाहिँ नि रुँदै बस्न र औषधि खान भनेर चाहिँ हाम्रो जन्म भएको होइन। हामी निरोगी भएर बाँच्न र अरूलाई पनि निरोगी भएर बचाउन चाहिँ सिक्नको लागि चाहिँ जन्म भएको जस्तो लाग्छ मलाई। यही प्रश्नको उत्तर खोज्ने यात्रा हो डिएक्सन। र डिएक्सन के हो भनेर सोध्यो भने यही हो, आफू निरोगी भएर अरूलाई पनि निरोगी बनाउँदै स्वास्थ्य समृद्धि र खुसी भएर बाँच्ने र बचाउने अभियान हो नि त, होइन र? अनि त्यसैले हामी सबै बाँचिरहेका छौँ, हामी सबै बाँचिरहेका छौँ, यो सबैलाई थाहा छ है। तर हामी सबैले जीवन जिउँदैछौँ त, खुसीपूर्ण जीवन छ त? यो प्रश्न उत्तरको चाहिँ क्लास होइन, यो पास फेलको क्लास होइन, आफूले आफैलाई मम भनेर सम्झिने चाहिँ क्लास हो है। यो प्रश्नको उत्तर आफैसँग खोज्नुपर्छ। त्यसैले हामीलाई जीवन जिउन सिकाउने चाहिँ कला भएको कम्पनी हो डिएक्सन। डिएक्सन भनेको जीवन जिउने कला हो अनि स्वास्थ्य समृद्धिको प्राकृतिक बाटो। यहाँ छलछाम केही पनि छैन नि, इक्वल अपर्च्युनिटी फर अल भनिएको छ नि, सबैलाई समान अवसर भनिएको छ। कम्पनीको चाहिँ म्यानेजर आएर जोइन भए पनि त्यही फर्म भर्ने हो, बाहिर हुनुहुन्छ भने 100 पिबी हो, नेपालमा हो भने 1200 पिबी, होइन? Equal opportunity for all है। अनि फेरि पनि के हो त डिएक्सन? सबैलाई अझै पनि लाग्ला, यतिले मात्रै क्लियर नहोला। डिएक्सन एउटा कम्पनी हो, होइन र? तर अलिकति फरक खालको कम्पनी हो, जसले संसार, यो कुनै साधारण कम्पनी होइन, संसारका चाहिँ 7 अरब 8 अरब भन्न थालियो नि अहिले, होइन? संसारका सबै मानिसहरूलाई स्वास्थ्य बन्नुपर्छ, समृद्धि हुनुपर्छ, खुसीले बाँच्न पाउनुपर्छ, होइन? हेल्थ वेल्थ र ह्याप्पिनेस फर अल भन्ने अभियान बोकेको कम्पनी हो। अन्तिम उपभोक्तालाई स्वास्थ्य समृद्धि र खुसी बाँड्ने कम्पनी हो। आजसम्म हामी हरेक किराना पसलमा, हरेक कपडा पसलमा अन्तिम उपभोक्ता बनेर गएका छौँ। त्यहाँबाट हामीले के पायौँ? स्वास्थ्य, केही रिटर्न पैसा अथवा खुसी, केही पनि पाइएन। मन परेको सामान पाइयो होला, त्यति हो हाम्रो खुसी, होइन? त्यसैले डिएक्सन कुनै साधारण कम्पनी होइन, एउटा असाधारण कम्पनी हो, जसले एउटा लो प्रोफाइलको मानिसलाई अथवा साधारण मानिसलाई, एउटा अर्डिनरी मानिसलाई एक्स्ट्रा अर्डिनरी अर्थात् साधारण मानिसलाई पनि असाधारणको रूपमा पुर्याउन सक्ने चाहिँ एउटा सिस्टम भएको कम्पनी हो। यो स्वास्थ्य र समृद्धिको प्रणाली हो। आज जतिसुकै संसार जतिसुकै विकास भए पनि खानालाई दिशा बनाउन सकेको छैन, घाँसलाई गोबर बनाउन सकेको छैन। घाँसलाई गोबर बनाउनलाई गाई भैँसीलाई जनावरलाई खुवाउनु पर्छ भने खानालाई दिशा बनाउनलाई मान्छेले नै खानुपर्छ है। यो एउटा प्रणाली छ नि, खाना खाएपछि मलद्वारबाट निस्किन्छ, होइन? त्यस्तै डिएक्सन पनि स्वास्थ्य बन्ने र समृद्धिको कम्पनी मात्रै होइन, एउटा प्रणाली हो, सिस्टम हो है। त्यसैले गर्दै गर्दा यो के छ त भन्दा जब श्वास प्रश्वास प्रणाली छ, नाकबाट गएको श्वास फोक्सोमा आउँदै ब्लडसँग मिसिएर अनि चाहिँ सबै कोष कोषमा अक्सिजन पुर्याउँछ भने जस्तै यो पनि के हो त भन्दा स्वास्थ्य र आम्दानीको लागि एउटा चाहिँ भरपुर मतलब यो के भन्छ सर्टिफाइड प्रणाली हो, होइन? प्रमाणित प्रणाली हो। त्यसैले यसमा कुनै शङ्का छैन। जहाँ उत्पादन अथवा वस्तुभन्दा पनि यसको सन्देश ठुलो छ। हामी दाँत माझ्ने मन्जन त जहाँ पनि पाउँछ नि, तर एउटा मन्जन, मन्जन एक काम अनेक। ए सर हाम्रो, सर म्याडम हाम्रो मन्जनले त 100 काम गर्छ, 150 काम गर्छ भनेर हजुरले नै भन्नुहुन्छ नि, होइन र? त्यसैले गर्दै गर्दा जहाँ उत्पादनभन्दा पनि अझै ठुलो के छ त राम्रो सन्देश छ, जसको नारा छ संसारभरका मानिसहरू स्वस्थ रहन्, समृद्धि हुन् र खुसीले बाँच्न पाउन् है। अनि back to nature, health, wealth र ह्याप्पिनेस होइन, सबै मानिसहरूलाई स्वास्थ्य, समृद्धि र खुसी। अनि संसारका सबै मानिसहरूलाई प्राकृतिक यात्राको चाहिँ ब्याक टु नेचर, प्रकृतितिर फर्काएर हामी सबैलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने अभियान बोकेको कम्पनी। त्यसैले डिएक्सन कम्पनीलाई कसैले पनि सामान्य कम्पनी नसोच्नु होला। हामी हाम्रै चाहिँ जीवनको बारेमा सबै भरपुर काम गर्न नसकिएको अवस्थामा एउटा व्यक्ति, एउटा कम्पनी जसले संसारका 8 अरब मानिसको स्वास्थ्य, समृद्धि र खुसीलाई ठेक्का लिने चाहिँ प्रतिबद्धता गर्छ। ठोक्नुहोस् ताली, आफ्नो जहाँ हुनुहुन्छ त्यहाँबाट ताली बजाएर चाहिँ नि सम्मान गर्नुहोस् त्यस्तो चाहिँ नि महान कम्पनी जसका संस्थापक दातुक डाक्टर लिम सियोजिनलाई। अनि त्यसै गरी अब डिएक्सन कसको लागि सबैले सोधिया हुन्छ। हुन त 8 अरब मानिसको लागि डिएक्सन हो भनियो नि त, तर पनि कस्तो सोच भएका मान्छेहरूको लागि, कस्तो व्यवहार भएका मान्छेहरूको लागि, कस्ता खालका मान्छेहरूलाई भन्न त के भनिन्छ भने ओम टु टोम भनिन्छ होइन। अनि चाहिँ गर्भावस्थादेखि चाहिँ मृत्युशय्यामासम्म, जल खुवाउने अवस्थासम्मको व्यक्तिहरूलाई डिएक्सन छ भनिएको छ। त्यसैमा पनि अब एउटा स्वास्थ्य, समृद्धि र खुसी त डिएक्सनको चाहिँ सिस्टम भयो। प्रोडक्ट खाएपछि स्वास्थ्य बनिन्छ, काम गरेपछि आम्दानी आउँछ र त्यसपछि खुसी हुन्छ भन्ने कुरा तपाईँले चाहिँदैन भने पनि पाइन्छ। 67,500 भयो भने तपाईँ स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँ चाहिँ क्वालिफाइड हुनुभयो भने 25%, क्वालिफाइड नभए पनि 21%को भागीदारी हुनुहुन्छ। त्यसैले अझै त्योभन्दा बाहिर, स्वास्थ्य, समृद्धि र खुसीभन्दा बाहिर जसको आम्दानीको स्रोत छैन, जीवनमा म केही गर्न चाहन्छु भन्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ डिएक्सन। अनि जो रोगबाट वर्षौँदेखि थलिएका रोगबाट मुक्ति खोज्दैछ, औषधिले रोग ठिक गर्ला, ठिक गर्दैन होइन गर्ला, औषधि र रोग मिल्यो भने, तर ऊ सधैँभरि चाहिँ निरोगी भएर बाँच्न चाहिँ नि औषधिबाट सम्भव नहुन सक्छ। त्यसैले डिएक्सनका प्रोडक्टले के गर्छ त भन्दा जसलाई चाहिँ रोगबाट मुक्ति छ, जसले निरोगी जीवन जिउन चाहन्छ उसको लागि चाहिँ डिएक्सन हो। त्यसपछि जो जीवनशैली बदल्न चाहन्छ, आज गरिरहेको काम व्यवहार सम्पूर्ण कुरालाई एउटा सिस्टममा ल्याउन चाहन्छ, त्यस्तो व्यक्तिको लागि डिएक्सन। जो अरूलाई खुसी दिँदै आफ्नो खुसी खोज्छ। अरू ठाउँमा के हुन्छ, आफू खुसी भयो भने अरू खुसी हुन् नहुन् त्यति सरोकार राखिँदैन, तर यहाँ अरूलाई पनि खुसी बनाइसकेपछि बल्ल जब तपाईँ स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, तिनजना स्टार डिस्ट्रिब्युटर के अरे तिनजना साथीलाई स्टार डिस्ट्रिब्युटर बनाएर खुसी बनाउनु भयो भने म पनि तपाईँहरू स्टार डिस्ट्रिब्युटर हुँदा म पनि रुबी भएँ भनेर बल्ल मुस्कुराउँछ है। त्यस्तो व्यक्तिको लागि, अरूलाई खुसी दिन चाहने व्यक्तिको लागि डिएक्सन हो। जो उपचारबाट होइन हेरविचारबाट तन्दुरुस्ती खोज्छ, औषधि उपचारबाट होइन, खानपिन बदले खाना बदलिन्छ जीवन, बदले जिब्रो बदलिन्छ जिन्दगी भनेको छ नि। त्यसैले उपचार होइन हेरविचारबाट चाहिँ नि हेल्दी लाइफ खोज्छ, त्यस्तो व्यक्तिको लागि डिएक्सन हो। र जो समाज सेवामा लाग्न चाहन्छ, मैले समाजमा केही सामाजिक हिसाबले, आर्थिक हिसाबले, भावनात्मक हिसाबले, व्यक्तिगत हिसाबले, कुनै पनि हिसाबले म सहयोग गर्न चाहन्छु भन्छ भने त्यस्तो व्यक्तिहरूको लागि डिएक्सन हो। Good morning DXN. त्यसैले डिएक्सन के भनिएको छ, for all, DXN for all भनिएको छ। खान जसले पनि पायो, उपभोक्ता बन्न 18 वर्ष पुगेको, संसारको आफ्नो देशको चाहिँ नि नागरिकता प्राप्त गरेको जुनसुकै प्रोफेसनको व्यक्तिले चाहिँ डिएक्सनमा सेवा सुविधा भोग गर्न पाउँछ, अर्थात् काम गर्न पाउँछ, अथवा वितरक बनेर सबैलाई चाहिँ वितरक बनाउँछ। अनि जो सत्कर्मबाट जीवन अर्थपूर्ण बनाउन चाहन्छ, मान्छेहरू भनेका छन् नि अहिले हाम्रो संस्थामा आउनुहोस् तपाईँलाई ज्ञान मिल्छ, ध्यान मिल्छ भनेको छ नि त होइन। एउटा के भन्छ आध्यात्मिक जीवन हो, त्यस्तो ठाउँ पनि डिएक्सन हो कि। डिएक्सन सेवा गर्ने ठाउँ हो नि त। आध्यात्म भने पनि आफूले चाहिँ आफ्नो सेवा गरेर अरूलाई सेवा गर्ने ठाउँ आध्यात्म हो नि। आज डिएक्सनमा पनि त ध्यान गरिन्छ नि हो, शून्य ध्यान होइन। त्यसैले सत्कर्म भनेको राम्रो कर्म, कसैलाई नठगिकन राम्रो चिज दिएर तपाईँले डिएक्सनको मञ्जनको विषयमा बोल्दै गर्दाखेरि कहिले पनि चाहिँ तपाईँले एक्स्ट्रा कुरा बोल्नु भएको छैन। कफीको विषयमा भन्दै गर्दा तपाईँले भनेको कफीको त्यो जुन व्याख्या गर्नुहुन्छ त्यसले काम गर्छ होइन। त्यो के भयो, एउटा सत्कर्म भयो। जो हरेक एउटा सामान्य मान्छे ग्यास्ट्रिकबाट पीडित भएको मान्छे अथवा चाहिँ दमबाट पीडित भएको मान्छे, सुगर प्रेसरबाट पीडित भएको मान्छे डिएक्सनको प्रोडक्टबाट ठिक हुन्छ भने त्यो सत्कर्म भएन त। अनि खराब लतमा लागेका मान्छेहरूलाई पनि सुधार्ने चाहिँ एउटा सुधार केन्द्रको रूपमा चाहिँ मानिन्छ। जो परिवारसहित विश्व भ्रमण गर्न चाहन्छ, हरेक मान्छेलाई चाहना छ नि, छ कि छैन भन्नुहोस् त।
अनि जो गाउँ समाज सुधार्न सकारात्मक सोच राख्छ, परिवार, छरछिमेक, गाउँ समाज, गाउँ र समाज सुध्रियो भने देश नसुध्रिएला त? पक्कै पनि सुध्रिन्छ। हामी डिएक्सनमा कोष ठिक भयो भने तन्तु, तन्तु ठिक भयो भने अङ्ग र प्रणाली ठिक हुँदै शरीर ठिक हुन्छ भन्छ नि। यस्तै देशमा पनि यही हो हजुर। घर ठिक भयो भने छिमेक ठिक हुन्छ, छिमेक ठिक भयो भने गाउँ ठिक हुन्छ, गाउँ ठिक भयो भने समाज ठिक हुन्छ, समाज ठिक भयो भने गाउँपालिका, नगरपालिका, जिल्ला हुँदै प्रदेश हुँदै राज्य पनि नमुना हुन्छ, पारदर्शी हुन्छ है। 10, जो रोग, भोक र अशिक्षा, बेरोजगारी हटाउन चाहन्छ, त्यस्तो चाहिँ चाहना भएका व्यक्तिहरूलाई डिएक्सनमा हार्दिक निमन्त्रणा छ। अनि डिएक्सनको सन्देश के हो त भन्दा डिएक्सन not only business, केवल व्यापार होइन, यो जीवन परिवर्तनको पथ हो, एउटा मार्ग हो। यहाँ धेरै मान्छेहरू सुन्ने गरिन्छ सेयरिङमा, ए म विगत यति वर्षदेखि यस्तो चाहिँ कुलतमा थिएँ, यस्तोमा थिएँ, आज म सुध्रेँ भनेर चाहिँ भन्न पाइन्छ नि होइन। त्यसैले जीवन परिवर्तनको पथ हो, अर्थात् सुधार केन्द्रको मार्ग हो, जहाँ असल मार्गका कुराहरू सिकाउने गरिन्छ। अनि डिएक्सनमा स्वावलम्बन र अवसर छ। तपाईँ चाहिँ घरमै बसेर आम्दानी गर्ने चाहना छ, तपाईँसँग लगानी छैन, समय छैन, ज्ञान छैन भने आज हेर्नु त यसरी घरमै बसेर सिक्न पाइयो। एउटा मोबाइल भयो भने आज हामी संसार हेर्न र देख्न सक्ने मात्रै होइन, धेरै कुराहरू सिकेर डिएक्सनको सिस्टमलाई अगाडि बढाएर आम्दानी गर्न सकिन्छ। समय, सम्बन्ध र सम्मान कमाउने सपना छ। यहाँ चाहिँ समय, टाइम is money भन्ने कुरा यहाँ सिक्न पाइन्छ होइन। तपाईँ एकबाट दुई, दुईबाट चार हुँदै ठुलो ग्रुप हुँदै जाँदाखेरि जस्तो 1000जनाको टिम भयो भने तपाईँले आज एक्लै काम गर्दा कति घन्टा काम गर्न सक्नुहोला? 12 घन्टा, 14 घन्टा, कहिलेकाहीँ म्याक्सिमम् 18 घन्टा गर्न सक्नुहोला, तर सधैँ 18 घन्टा गर्न सक्नुहुन्न। तर डिएक्सनमा के छ भने टाइमलाई लेभरेज गरेर तपाईँले एकै दिन 1000 घन्टा होइन, दसौँ हजार घन्टाको आम्दानी लिने सिस्टम छ। अनि सम्बन्ध, यहाँ चाहिँ धेरै अपरिचित व्यक्तिहरूसँग पनि चाहिँ नजिकको सम्बन्ध छ, जसको चाहिँ स्लोगन छ one world one market one family. DXN सबै एउटै परिवार हो नि, त्यसैले सबैमा एउटै खालको चाहिँ के छ त भन्दाखेरि सम्बोधन छ नि। गुड मर्निङ डिएक्सन भनेपछि ठुलालाई पनि भयो, सानालाई पनि भयो, भएन र? बिहानमा पनि भयो, साँझमा पनि भयो, दिउँसोमा पनि भयो, राति पनि भयो, होइन? अनि सम्मान कमाउने, समय बचाउने, सम्बन्ध बढाउने र सम्मान कमाउने सपना छ। त्यस्तो खालको चाहिँ व्यक्तिहरूलाई चाहिँ डिएक्सनमा स्वावलम्बी बनेर अगाडि बढ्ने अवसर छ। डिएक्सनले तपाईँलाई स्मार्ट र सन्तुलित जीवन दिन तयार छ। हामी लिन चाहनु पर्यो, स्मार्ट र सन्तुलित जीवन दिन तयार छ। हिजो एउटा चिठी पुग्न कति दिन लाग्थ्यो? हिजो चाहिँ नि हामी निम्ता भन्न चाहिँ नि गाउँमा आधा घन्टा, 2 घन्टा, 4 घन्टा, एक दिन 2 दिन हिँडेर हामी चौरासी पूजाको, घर पैसोको अथवा रुद्री पूजाको निमन्त्रणा गर्न जान्थ्यौँ भने आज चाहिँ तपाईँ चट्ट 2 रुपियाँ खर्च गरेर हेलो हजुर चाहिँ म हाम्रोमा यति गते, अब के भन्छ कार्तिकको 5 गते चाहिँ हाम्रोमा चाहिँ यस्तो पूजा छ, आउनुहोस्। स्मार्ट, तपाईँको समय पनि बच्यो, तपाईँको शरीरको पनि त्यति धेरै चाहिँ के भयो, शरीरलाई पनि दुःख भएन, होइन? अनि सन्तुलित जीवन, स्वास्थ्य, समृद्धि र खुसी दिन, स्वतन्त्रता दिन पनि के छ डिएक्सनमा चाहिँ अवसर छ। जो अरूलाई जिताएपछि बल्ल आफूले जित्न चाहन्छ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ डिएक्सनमा जस्तो बुवा आमाले मात्रै होइन संसारमा सन्तानलाई जिताएर बल्ल आफूले जित्ने होइन, हो त्यस्तै चाहिँ के त भन्दा यहाँ स्पोन्सर अपलाइनहरूले बुवा आमाकै रोल खेल्नु भएको हुन्छ। त्यसैले म सधैँ मेरो स्पोन्सर र अपलाइनलाई चाहिँ नमन गर्न चाहन्छु। यहाँहरूले पनि आफ्नो स्पोन्सर र अपलाइनलाई एकपटक सम्झिनु होला। उनै जो अरूलाई जिताएर आफूले जित्छ नि, हो त्यो मात्रै असली लिडर हो। त्यसैले मैले आज चाहिँ मेरो गुरुलाई भने, मेरो स्पोन्सर, मेरो अपलाइन, मेरो ग्रेट अपलाइन जे भने पनि, मेरो मार्गदर्शक भने पनि, मैले भने उहाँलाई आज मेरो 6 बजेदेखि 7 बजेको एउटा कार्यक्रम छ, हजुर पनि आएर सुनेर मलाई चाहिँ सल्लाह सुझाव दिनुहोला भनेर चाहिँ मैले उहाँलाई निमन्त्रणा गरेँ। उहाँ पनि यो कार्यक्रममा आउनुभएको छ। नाम चाहिँ अहिले मैले सेयर गरिनँ, सायद तपाईँहरू धेरैले चिनिसक्नुहुन्छ। अनि शिक्षा र चेतना, डिएक्सन not only business भनेको छ नि अघि, व्यापार मात्रै होइन। डिएक्सन धेरै साथीहरूले भन्नुहुन्छ यो मन्जन, यो कफी, यो गानोदरमा यो कुराहरू गर्दै जाँदै डिएक्सन त व्यापार रहेछ भन्नुहुन्छ। मैले भन्छु डिएक्सन व्यापार हो, 100% व्यापार हो, 1000% सेवा हो भन्छु कि। एउटा सामान्य केही पनि नसिकेको मान्छेलाई चाहिँ यहाँ यसरी आएर अनवरत रूपमा बोल्न सिकाइन्छ, स्वास्थ्यका कुरा के खाने के गर्ने भन्ने विषयमा कुरा सिकाइन्छ, जीवनशैलीका विषयमा कुरा सिकाइन्छ, लिडरसिपका विषयमा कुरा सिकाइन्छ। अनि एउटा रोगी मान्छेलाई चाहिँ एज चाहिँ स्वास्थ्य कर्मीले जस्तै सचेतना कार्यक्रम गर्न सिकाइन्छ। भनेपछि शिक्षा र चेतना डिएक्सनले दिँदैन त? पक्कै पनि दिन्छ है। जो सिक्न चाहन्छ, जो बुझ्न चाहन्छ र सिकाउन चाहन्छ, डिएक्सन उसैको लागि हो। हेर्नुहोस् त कति राम्रो। सिक्न, बुझ्न र सिकाउन नचाहनेले किनेर खाएर युजर बन्न सक्छ, त्यहाँभन्दा माथि उसको चाहिँ त्यति अगाडि बढ्दैन। धेरै मान्छे साथीहरूले भन्नुहुन्छ नि, ए फल्नुको भयो मेरो भएन भन्नुहुन्छ नि, किनभने उहाँ सिक्न, बुझ्न र सिकाउन चाहिँ चाहनुहुन्न। त्यसैले गर्दै गर्दाखेरि यो कुरा चाहिँ डिएक्सनमा फ्री अफ कस्टमा सिक्न पाइन्छ होइन। अनि यहाँ सजग उपभोक्ता, जो मान्छे डिएक्सनको कफी र टुथपेस्ट मात्रै प्रयोग गर्न थाल्नुहुन्छ उहाँ पनि सजग बन्नुहुन्छ, कोल्ड ड्रिङ्क्सहरू लगायत विभिन्न खाना खान छोडे भनेर चाहिँ नि सल्लाह दिनुहुन्छ। अनि विवेकपूर्ण सोच र असल बानी सिकाइन्छ। सोच त सबैका छन्, तर यो सोचबाट अगाडि बढ्यो भने आजको 2 वर्ष 5 वर्षपछि कहाँ पुगिन्छ भनेर मार्गदर्शक गरेर आफू पनि मार्गदर्शकको रूपमा चाहिँ बताउन सक्ने त्यस्तो विवेकपूर्ण सोच र असल बानी सिकाउने ठाउँ, त्यस्तो शिक्षा चाहिँ डिएक्सनले सिकाउँछ। शरीर सम्बन्धी कुराहरू सिकाउँछ, तपाईँ शरीरप्रति इमान्दार हुन सिकाउँछ, कस्तो खालको आहार गऱ्यो भने यो शरीर चाहिँ निरोगी हुन्छ, अनुहारमा मुस्कान आउँछ। अहिले पनि हेर्नुहोस् त कतिजना साथीहरूको मुखमा मुस्कानै छैन। यति राम्रो कार्यक्रममा हुनुहुन्छ, हात बाँधेर खुजुक्क बस्नुभएको छ, हात खुला गरेर बस्नुहोस्, अनुहारमा मुस्कुराउनुहोस्, अलिकति सिधा बस्दिनुहोस् है। अनि चाहिँ शरीर सम्बन्धी कुराहरू सिक्न पाइयो यहाँ। आहार विहार भन्छ नि त, आहार कस्तो खाना खाने भन्ने कुरा फ्री अफ कस्टमा सिक्न पाइयो। पोषण, सायद डिएक्सनमा आउनुभन्दा अगाडि पोषण भनेको के हो हामीलाई त्यति थाहै थिएन। अनि ऊर्जा, तपाईँसँग अलिकति ऊर्जा भएन, फ्रेस हुनु भएन भने यहाँबाट जति राम्रो कुरा सिकाए पनि तपाईँ नसिक्न सक्नुहुन्छ। त्यसैले तपाईँ खुला दिलले अनि चाहिँ ऊर्जा प्रणालीलाई के गर्छ, गहिरो किसिमले ऊर्जाको विषयमा, समृद्धिको विषयमा डिएक्सनले शिक्षा दिन्छ। र हरेक घरमा, हरेक गाउँ टोलमा, हरेक ठाउँमा के त भन्दाखेरि तपाईँ हामी डिएक्सनका अभियन्ताहरू स्वास्थ्य सचेतना फैलाउँदै हिँडेका छैनौँ, चेतना होइन र त्यो है। निरन्तर सानो प्रयासले दीर्घकालीन स्वास्थ्य र सम्पन्नता सम्भव बन्छ। निरन्तर रूपमा अनवरत रूपमा लागिराख्नु पर्यो। आज भएन ओके, भोलि भएन ओके, एक दिन पक्कै पनि हुन्छ है। इतिहास कोर्न, जीवनशैली डिएक्सनमा केही समय काम गरेर पैसा कमाउनु सजिलो होला, तर यहाँ चाहिँ अनवरत रूपमा रेगुलर रूपमा जानलाई सानो सानो प्रयास गरियो भने पक्कै पनि सफल छ। अनि डिएक्सन शिक्षा, डिएक्सनको शिक्षा हुनु पर्यो नि, अनि प्लस काम भयो भने एक्सन, त्यो सिकेको कुरालाई एक्सनमा लिइयो भने बराबर के हुन्छ, ट्रान्सफर्मेसन हुन्छ क्या, परिवर्तन हुन्छ, तपाईँले रोजेको हुन्छ। आज चाहिँ तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने भोलिबाट 67,500 पुग्दा बित्तिकै तपाईँलाई स्टार डिस्ट्रिब्युटर श्री फलानाज्यू भनेर सम्बोधन गरिन्छ। 3जना साथीलाई चाहिँ स्टार डिस्ट्रिब्युटर बनाउँदै गर्दा तपाईँलाई रुबी डिस्ट्रिब्युटर श्री फलाना भनेर चाहिँ सम्बोधन गरिन्छ होइन। तपाईँलाई चाहिँ 6जना स्टार डिस्ट्रिब्युटर बनाउँदै गर्दा डायमन्ड डिस्ट्रिब्युटर भनेर सम्बोधन गरिन्छ। त्यो तपाईँको परिवारमा जान्छ, जेनेरेसन टु जेनेरेसनमा जान्छ है। कस्तो राम्रो चाहिँ के त भन्दा एउटा मकैको बिउ माटोमा रोपेपछि रुख दिन्छ, फल दिन्छ। एउटा आँपको बिउ 1 किलो आँप लगेर खाइयो भने एक चाक हो, तर एउटा मात्रै बिउलाई लगेर चाहिँ नि रोपियो, 2-4 वर्ष मलजल गरियो भने त केही समयपछि जति पनि खाना दिन्छ नि त। त्यसैले गर्दै गर्दा जुन डिएक्सनको आइडी कार्ड हो त्यसलाई चान्चुने नमान्नु होला, त्यो चाहिँ तपाईँको जीवन बदल्ने एउटा चाहिँ आइडी कार्ड हो। अनि स्वास्थ्य र दर्शन भन्छ कि शरीरभित्रको प्राकृतिक उपचार प्रणाली बुझ्नेहरूका लागि। ल हेर्नुहोस्, अब मेरो शरीरमा रोग नलागोस् भनेर जो मान्छे चाहिँ सधैँ आफ्नो चाहिँ शुभेच्छामा हुन्छ होइन, मैले औषधि खान नपरोस्, मेरो शरीरको सिस्टम कसरी चलेको छ भन्ने चाहिँ प्राकृतिक रूपमा शरीरलाई कुनै पनि हानि नोक्सान नगरिकन उपचार गर्ने चाहिँ प्रणाली बुझाउने दर्शन हो डिएक्सनको दर्शन भनेको। औषधि सुगर सन्चो गराउने, ग्यास्ट्रिक सन्चो गराउने मात्रै होइन, यसले के हो त भन्दा तपाईँलाई कहिल्यै पनि त्यो रोग नलागोस् भन्ने चाहिँ सिस्टम सिकाउने चाहिँ नि दर्शन दिन्छ। औषधि होइन, शरीरको सेल्फ हिलिङ सिस्टम सक्रिय पार्नेहरूका लागि। तपाईँलाई औषधि खाएर सन्चाउने हो भने डिएक्सनमा यसरी सेमिनारमा जोडिनु पनि परेन, कसैले चाहिँ तपाईँलाई बारम्बार फोन पनि गर्दैन। यदि शरीर, मेरो शरीरको उपचार शरीरले नै गरोस् भनेर चाहिँ नि यो सेल्फ हिलिङ सिस्टम केले ठिक गर्छ त भन्दा हाम्रो चाहिँ इम्युनिटी पावरले गर्छ नि। हो, त्यो इम्युनिटी पावर बढाउने, इम्युनिटी पावर सक्रिय बनाउने सिस्टम सिकाउने ठाउँ, सिस्टमलाई चाहिँ मजबुत पार्ने ठाउँ डिएक्सन हो। त्यसैले डिएक्सनले कहिले पनि तपाईँ बिरामी पर्नु नपरोस् भन्ने चाहिँ स्वास्थ्यको शिक्षा सिकाउँछ। कोष हुँदै, तन्तु हुँदै, अङ्ग प्रणाली हुँदै शरीरसम्म ठिक गर्ने, पोषणको विषयमा, पिएच कन्ट्रोलका विषयमा हामी भन्छौँ नि 20% अम्लीय र 80% क्षारीय खाना खानुपर्छ। पिएच लेभलको खाना भयो भने तपाईँको जीवन सन्तुलित हुन्छ, त्यसपछि तपाईँलाई रोग लाग्दैन भनिएको छ। हो, त्यो कुराहरू डिएक्सनको हरेक प्रोडक्टमा पिएच लेभल छ। अनि डिटोक्सिफिकेसन, शरीरमा चाहिँ विषादी भयो भने त्यो विषादीले असन्तुलन बनाउँछ, त्यो असन्तुलनको रूप नै रोग हो भनिएको छ। त्यो विषादी गरे किडनीतिर जम्मा भयो भने पत्थरी हुन्छ, मुटुतिर अन्य कलेजोतिर आयो भने कोलेस्ट्रोल अथवा के भन्छ ब्याड कोलेस्ट्रोल, अब यस्तो खालको चाहिँ अथवा फ्याटी लिभर भने हुन्छ। यता दिमागतिर गयो भने ब्रेन ट्युमर बन्ने भयो, त्यही फोहोर हो, अरू कुरा केही होइन। अनि फोक्सोतिर गयो भने दम ब्रोङ्काइटिस हुने भयो, होइन। हो, त्यस्तो विषादीहरूलाई चाहिँ के गर्ने भयो, डिटोक्सिफाई, चट्ट खोजेर सफा गर्ने भयो। अनि इम्युन सिस्टमको चाहिँ अध्ययन गर्न चाहनेहरूको लागि स्वास्थ्यको दर्शन दिन्छ डिएक्सन। परिवारलाई रसायन रहित भनेको शुद्ध प्राकृतिक वस्तुहरू खान सिकाउने, सन्तुलित आहार दिन्छु म भनेर बजारमा किन्न नपाए पनि त्यसको चाहिँ विषादी हटाएर मेरो परिवारलाई सन्तुलित आहार उपलब्ध गराएर स्वास्थ्य बनाउन चाहन्छु भन्ने व्यक्तिहरूका लागि डिएक्सनले हामीलाई स्वास्थ्य शिक्षा अथवा स्वास्थ्य दर्शन पनि दिएको छ। डिएक्सन त्यसैले उपचारको लागि होइन, शरीरको चाहिँ इम्युन पावर बढाएर निरोगी भइरहनेको लागि चाहिँ डिएक्सनको सिस्टम हो। अनि डिएक्सनले सिकाउँछ शरीरलाई औषधिमा होइन प्राकृतिकमा भरोसा गर भनेर चाहिँ डिएक्सनले सिकाउँछ। डाक्टर लिमले आरजिजिएल किनेर खानुहोस् भन्नुभएको छैन, सकभर प्राकृतिक जीवन अपनाउनुहोस् भन्नुभएको छ है। खाली खुट्टा हिँड्नुहोस्, एक्सर्साइज, अहिले त त्यो पुरा ध्यान गर्नुहोस्, मेडिटेसनका कुराहरू गर्नुभएको छ है। ब्याक टु नेचर, प्रकृतिमा भरोसा गर भनेर चाहिँ डिएक्सनले सिकाउँछ। अनि अर्थ र अवसरको विषयमा घरमै बसेर पनि चट्ट चाहिँ तपाईँले आम्दानी गर्ने अवसर छ भन्ने विषयमा सिकाउँछ। यो कुरा हामीलाई स्कुल र कलेजमा पनि सिकाइएन। जुन अतिरिक्त आम्दानी, हामीले गरेको कामभन्दा अतिरिक्त भनेको एक्स्ट्रा कामबाट हुने आम्दानी रोज र प्यासिभ इन्कम, जो चाहिँ भोलि म नसक्दै गर्दा, म रिटायर लाइफ हुँदै गर्दा, म 70-80 वर्ष भएपछि म चाहिँ एक्टिभिटिज बढी गर्न नसकौँला, त्यस्तो बेलामा पनि इन्कम आइरहने सिस्टम बनाउने चाहिँ कुराहरू डिएक्सनले सिकाउँछ। अनि जो अभिभावक, युवा वा सेवानिवृत्त अर्थात् रिटायर लाइफ सबैका लागि नयाँ दिशा निर्देश गर्छ, नयाँ दिशा देखाउँछ हरेकको लागि। त्यसैले भनिएको छ नि त डिएक्सन फर अल, सबैको लागि होइन। अनि जो समय, धन र सम्मान तिनै कमाउन चाहन्छ, टाइम, मनी र रेस्पेक्ट, यो कसलाई नचाहला। फल्ना कहाँ गएको वास्तै गरेन, त्यस्तो काम पनि को बोल्ने भनेर चाहिँ तपाईँ फर्किया होइन र आज हो कि हिजो हो नि है। सम्मान भएन भने बच्चा पनि पर काकाकोमा जाऊ भन्यो भने त्यहाँ जाँदैन, वास्तै गर्दैन भन्छ नि। हरेक मान्छेलाई अहिले रेस्पेक्ट चाहिएको छ। हो, त्यो चाहिँ स्वास्थ्य, समृद्धि, खुसी, समय, धन र सम्मान, यो तिनैवटा कुरा कमाउन चाहिँ डिएक्सनले सिकाउँछ। गुड मर्निङ डिएक्सन है। अनि प्रश्न आयो फेरि, अब सबैले राम्रै कुरा गर्छन्, नराम्रा कुरा त कसैले गर्दैनन्। डिएक्सन कसको लागि हो भनेर सबैले भने, कसको लागि होइन त, कसैको लागि त नहुन पनि सक्छ नि। एकातिर के भनिएको छ भने डिएक्सन फर अल भनिएको छ भने अर्कोतिर के भनिएको छ त भन्दा डिएक्सन सबैको लागि होइन पनि त भनिएको छ, not for all पनि त भनिएको छ नि होइन। त्यसो भए कसको लागि होइन त भन्दा जो बाहना खोज्छ चाहना होइन, जीवनमा केही गरौँ भन्ने छैन, ऊर्जा नै छैन कि, यसै आएर बस्यो भने पनि यसै गर्छ होइन। आडे अब त्यहाँ जिममा बसे पनि आडेस लगाइरहेको हुन्छ, हाई हाई काटिरहेको हुन्छ, हाम्रो लागि चाहिँ सुनिदिया जस्तो गर्छ। आउने थियो नि त्यो पल्लो गरे काकाले, मामाले अथवा चाहिँ नि भाउजूको दिदीले, बहिनीले अथवा चाहिँ नि फल्नाले चाहिँ मलाई अति गरेर आएको भने होइन, बाहना के। हो, त्यस्तो व्यक्तिको लागि डिएक्सन होइन। जो परिवर्तन गर्न डराउँछ, कतिपय साथीहरूलाई होइन यस्तो हुन्छ भन्यो भने होइन महिना 1 लाख आयो भने त के गर्ने भनेर चाहिँ नेत्र आँखा देखाउँछ, त्यो मान्छे पनि भोलिपल्ट नआउन सक्छ कि, परिवर्तन चेन्ज हुन डराउने कि।
होइन चाहिँ त्यो अलिकति खाना चेन्ज गर न भन्यो भने पनि होइन म केही भइहाल्छ कि भनेर एक दिन पनि ट्राई गर्न डराउने क्या। ओ यस्तो तितो कफी नै खाँदिनँ खाँदिनँ, अँ अँ, हुँदैन त्यो मेरो मुखै त बिग्रियो भने शरीर कसरी बन्छ, झन् बिग्रिन्छ, तितोले त बाँधेर ल्याइदिन्छ भन्छ। परिवर्तन थोरै पनि के। अनि आरजिजिएल खायो एक दिन डायरिया भयो भने उसले चाहिँ त्यो 2-4 हजारको माया गर्दैन, फ्याँक्छ कि। थोरै पनि चाहिँ उसले के त भन्दा चेन्ज परिवर्तन भन्ने कुरासँग डराउँछ, थोरै कुरा पनि सहन गर्न सक्दैन। अनि उसले बुझ्नुभन्दा पहिले चाहिँ नै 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 मलाई चाहिएन भनेर बाई बाई गर्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ डिएक्सन होइन। त्यस्ता मान्छेहरूलाई बढी कर पनि नगर्नु होला, तपाईँको लागि जोइन भइदिनु होला, एक दुईपल्ट किनिदिनु होला, तर चाहिँ घर लगेर चाहिँ प्रयोग नगर्न पनि सक्छ। त्यस्तोले चाहिँ के गर्छन् भने ब्याक बाइटिङ गरेर झन् चाहिँ फलानाले त मलाई फसायो नि भनेर चाहिँ तपाईँको नाम आउँदै गर्दाखेरि अर्को तपाईँलाई चिन्ने मान्छे पनि होइन यसले फसाउँछ भनेर टाढा गइदिन सक्छ क्या है। अनि जो रोगलाई भाग्य ठान्छ जिम्मेवारी होइन। यहाँ धेरै साथीहरू हुनुहुन्छ, अनि उहाँले भन्नुहुन्छ मलाई सुगर भएको कारणले डिएक्सन पाएँ, म आज खुसी छु भन्नुहुन्छ। उहाँ कसैले प्रेसर भएको कारणले मैले डिएक्सन पाएँ खुसी छु भन्नुहुन्छ। कसैले चाहिँ नि ए मैले चाहिँ पत्थरी भएको कारणले डिएक्सन पाएँ खुसी भन्नुहुन्छ। तर जो मान्छेले ए मेरो त पूर्वजना यहीले या के के छ, यसैले मर्ने हो भनेर चाहिँ भन्छ नि, हो त्यो उसले चाहिँ ठिकै छ, सन्चो भए पनि ठिकै छ, नभए हुँदैन, त्यत्रो त्यत्रो डक्टरले त भन्दाखेरि भएन, अब तपाईँले भनेर हुन्छ र भनिदिन सक्छ कि होइन। हो त्यस्तो त्यस्तो व्यक्तिको लागि डिएक्सन नहुन सक्छ। त्यस्तो साथीहरू छन् भने बढी कर नगर्नु होला, तपाईँलाई पनि डिमोटिभेट गर्छ है। अनि त्यसपछि डिएक्सन त्यहाँहरूको लागि होइन। गुड मर्निङ डिएक्सन जो जीवन बदल्न तयार छैन, होइन ठिक छ मलाई त पुगेको छ भन्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ डिएक्सन होइन। अनि निष्कर्ष अब जाँदा जाँदै भन्छ नि त होइन। अब निष्कर्षमा के भन्छ त भन्दाखेरि सबैको जय होस् भन्छ कि डिएक्सन, एकजनाको होइन सबैको जय होस्। जय होस् भनेको स्वास्थ्य पनि राम्रो होस्, खल्ती पनि राम्रो होस्। अनि यो देखिने त के हो, तपाईँको खल्तीमा कति पैसा छ थाहा छैन, यो तपाईँ मुस्कुराउनु भयो भने के हुन्छ, यो मान्छे ठिक छ भन्छ नि। त्यसैले सबैको जय होस् भन्छ कि डिएक्सनले है। र जो बिस्तारै बढ्न चाहन्छ, म रातारात चाहिँ यसो हुन्छु भन्यो भने त्यस्तोको लागि होइन हजुर तपाईँको लागि भनेर हात जोड्छ। डिएक्सनले त सिस्टममा आऊ भनेको छ नि। तपाईँलाई एक्लै पो तपाईँ चाहिँ स्टार डिस्ट्रिब्युटरसम्म पुग्न सक्नुहोला, तपाईँसँग पैसा होला 67,500 अथवा विदेशमा 4500 पिबीभन्दा माथि त तपाईँले एक्लै किन्ने त अधिकार छैन होइन। त्यसैले टिमवर्क भएको कारणले जो बिस्तारै चाहिँ हाम्रो उमेर बढाइ हामीलाई थाहा छैन नि त, हाम्रो कपाल बढाइ थाहा छैन, तर 2 महिनामा त लरक्क कपाल कोर्ने हुन्छ नि त होइन। हो त्यस्तै बिस्तारै अटोमेटिक सिस्टममा बढ्न चाहनेहरूलाई र जो सँगसँगै सिंह समाज उठाउन चाहन्छ, आफू सँगसँगै म पनि उठ्छु र अरूलाई पनि उठाउँछु भनेर चाहिँ चाहन्छ। अनि जो सोचमा, स्वास्थ्यमा र धनमा धनी बन्न चाहन्छ, यस्तो यस्तो मान्छेहरूको चाहिँ जय होस् भन्छ कि डिएक्सन होइन। यस्तै मान्छेको प्रगति हो। त्यसैले फेरि के भन्छ त भन्दा डिएक्सन उसको लागि यो लास्टको चाहिँ के भन्छ, बोनसको रूपमा भयो होइन। कसको लागि भन्ने त अघि पनि कुरा गरिसक्यो, यो चाहिँ लास्टमा होइन बोनस। जो मान्छे एकैछिन चाहिँ केही समय जुम मिटिङमा धैर्य गर्नुभयो उहाँको लागि यो चाहिँ बोनस भयो। अनि कल टु एक्सन भन्छ कि होइन। अब डिएक्सनका कुराहरू चित्त बुझ्यो भने साथीहरूलाई सेयर गर्नुहोस्, भन्नुहोस्, प्रोडक्ट राम्रो लाग्यो भने भन्नुहोस्, तपाईँलाई राम्रो लागेन भने नभन्नुहोस् भन्ने मेरो भनाइ। आजसम्म कसैले चाहिँ म फलाना रेस्टुरेन्टमा खाजा खान गएको त्यति मन त परेन, तपाईँ जानुहोस् तिमी जाऊ भन्ने छैन नि त होइन। डिएक्सन मनपर्छ भने अरू साथीहरूलाई सेयर गर्नुहोस्, अनि मन परेन भने जसले जोइन गरे उसँग सम्पर्क गर्नुहोस्, किन भाइ मलाई, किन दाइ, किन दिदी मलाई चाहिँ यस्तो ठाउँमा जोडे होइन भन्नु पऱ्यो नि त। अनि चाहिँ डिएक्सनमा कोही जोडिएर बस्नु भएको छ भने अनि चाहिँ चित्त नबुझे चाहिँ के गर्नुहोस् त भन्दा स्पोन्सर अथवा अपलाइनलाई सम्पर्क गर्नुहोस्, सिक्नुहोस्। यदि तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भने सिक्नुहोस्, बुझ्नुहोस् र त्यही अनुसार गर्नुहोस्। अनि केही न केही त गर्नुहोस्, केही न केही त गर्नु पर्यो। केही पनि गरिएन भने हामी के भयो, कुर्सी टेबल जस्तो भयो नि त, निष्क्रिय। अर्काले सारिदियो भने सारिदियो, होइन भने सरेन होइन। 6 महिना 1-2 वर्षपछि हेर्दाखेरि धमिरो लागिरहेको हुन्छ। भनेपछि केही पनि गरिएन भने त शरीर चाहिँ निष्क्रिय हुन्छ, अनि दिमागतिर चाहिँ नि पोजिटिभिटीभन्दा नेगेटिभिटी बढी आउँछ, अनि तनाव भयो, प्रेसर भयो, सुगर भयो भन्ने कुराहरू आउँछ है। त्यसैले केही न केही गर्नुहोस्, पक्कै पनि जय हुन्छ। त्यसैले अहिले मेरो जय भएन, मेरो चाहिँ केही पनि भएन भनेर गालामा हात नलगाउनुहोस्, पक्कै पनि तपाईँको जय हुन्छ। तपाईँको जय होस्, सबैको जय होस्, सबैको जय होस्। किनभने डिएक्सन हरेक व्यक्तिहरूको लागि अवसर हो। हामी रोग हटाउँ, सोच बदलौँ, जीवन बनाऊँ भन्ने अभियानमा है।
त्यसैले गर्दै गर्दाखेरि सबैभन्दा पहिला रोग हट्नु पर्यो। रोग हटिसकेपछि सोच बदलिँदै जान्छ, त्यसपछि बल्ल जीवन बन्दै जान्छ, आफ्नो जीवन बन्ने भयो र क्रमशः अरूको पनि जीवन बनाउन सकिने भयो। डिएक्सनसँग जहाँ स्वास्थ्य नै सम्पत्तिको पहिलो ढोका हो भनेर सिकाइन्छ क्या। स्वास्थ्य नभइकन हुन त विदेशतिर जाने साथीहरूलाई थाहा छ, घर परिवारलाई पनि थाहा छ, मेडिकल फेल भयो भने, अनफिट भयो भने वैदेशिक रोजगारमा पनि जान पाइँदैन भनेर, होइन? त्यसैले डिएक्सनसँग स्वास्थ्य नै सम्पत्तिको पहिलो ढोका हो भनेर सिक्न पाइने ठाउँ हो। र अब साझा सफलता, होइन, के भन्छ त भन्दा डिएक्सन त्यसका लागि हो जसले बिस्तारै, तर अघि भनिएको त्यो बिस्तारै प्रगति गर्न चाहन्छ, वृद्धि हुन चाहन्छ। अनि अझै यहाँ के भनियो त भन्दा डिएक्सन ती व्यक्तिहरूका लागि हो जसले बिस्तारै तर निश्चित रूपमा वृद्धि गर्न चाहन्छ। अनि के केमा? विचारमा सम्पन्नता, wealth in thought, wealth in health, स्वास्थ्यमा सम्पन्नता। त्यो ग्यास्ट्रिक सन्चो गराउनु, सुगर सन्चो गराउनु मात्रै होइन, ए म त 70 वर्षमा पनि यत्तिकै हुने नि हजुर भनेर चट्ट मुसुक्क हाँसेर दुईटा दाँत देखाउने चाहिँ नि बन्न हिम्मत दिने चाहिँ ज्ञान सिकाउने ठाउँ। त्यसैले स्वास्थ्यमा पनि सम्पन्नता अनि समृद्धिमा पनि सम्पन्नता। हरेक महिना बोनस आउँछ नि त, यो महिनाको बोनस खर्च गरेर नसक्दै अर्को महिनामा आउँछ। तपाईँलाई तनाव भयो, बचत गरेर राख्नु पऱ्यो र मात्रै के गर्नु पऱ्यो त भन्दा सिस्टम बनाउनु पऱ्यो, टिम बनाउनु पऱ्यो। यो गरियो भने हामीलाई चाहिँ के हुन्छ, सफलता मिल्छ। त्यसैले हामी सबै मिलेर निरोगी जीवन अपनाउनु पर्यो, होइन? यो रोग नामको अदृश्य चिजले हामी सबैलाई दुःख दिएको छ, तर अहिले शारीरिक रोगभन्दा पनि मानसिक रोग बढी भइरहेका छन् है। त्यसैले डिएक्सनले शरीरको मात्रै चाहिँ विषादी फ्याँक्ने होइन, शरीरको विषादी फ्याँक्दै गर्दा दिमागको पनि विषादी फ्याँक्छ र हामीलाई सकारात्मक बनाउँछ है। त्यसैले रोग भनेको एउटा औषधि खाने मार्ग मात्रै होइन। म सक्दिनँ भन्नुहुन्छ भने त्यो पनि एउटा रोग हो। म सक्दिनँबाट सक्छु भन्ने भावना विकास गर्ने ठाउँ चाहिँ डिएक्सन हो। त्यसैले हामीमा भएका अनवान्टेड डिजिजहरूलाई रिमुभ गर्ने, होइन? मोबाइलमा, कम्प्युटरमा पनि टाइम टाइममा एन्टिभाइरस, त्यो भाइरसलाई चाहिँ डिएक्टिभ गरिएन भने मोबाइल ह्याङ हुन्छ नि। हाम्रो मनलाई, शरीरलाई पनि चाहिँ हामीले के गर्नु पर्यो, बेला बेलामा चाहिँ एक्टिभ गर्नु पर्यो। त्यसैले चेन्ज our mindset, मानसिकता परिवर्तन गरौँ, मानसिकता परिवर्तन गरौँ अनि डिएक्सन सँगसँगै महान जीवन जिउने अभियानमा जोड्यौँ र जीवनलाई चाहिँ महान बनाऊ। स्वास्थ्य नै सम्पत्ति प्राप्तिको पहिलो स्तम्भ हो। स्वास्थ्य भएन भने हामी चाहिँ केही पनि गर्न सक्दैनौँ है। त्यसैले के भन्छ त भन्दाखेरि यो शरीर तपाईँको मूल्यवान सम्पत्ति हो, मुख मूल्यवान सटर हो। तपाईँ जे बोल्नुहुन्छ त्यही त हो नि, त्यो प्रोडक्ट त पछिको कुरा हो नि, होइन? आज मान्छेले के गर्छ, सटरमा चट्ट चाहिँ डिस्प्ले गरेर राखेको हुन्छ नि किराना पसल, फ्यान्सी पसलहरूमा, अनि चाहिँ ट्याक्क यो मुख भनेको सटर हो, यसले के बोल्छ त? त्यसैले गर्दै गर्दा सबै साथीहरू, डिएक्सनको अभियानमा जुट्नुभएका सम्पूर्ण साथीहरू, there is no full stop for learning. म पनि त्यति जानेर यो आएर चाहिँ यसरी वक्ताको रूपमा बोलेको होइन। मैले एभ्रिडे हरेक दिन केही न केही सिक्नुपर्छ भन्छु, सिकिरहेको हुन्छु। यो पनि मेरो एउटा सिकाइ हो। हुनसक्छ मेरो कुराहरूलाई यस्ता त कति भने भन्नुभयो भने त्यो त्यस्तै कति भनेमै जान्छ। यसलाई मनन गरेर गहन रूपमा यहाँले लिनुभयो भने पक्कै पनि 2 वर्षपछि भेट हुँदा 2082 साल असोजको 26 गते आइतबारको बेलुका 6 बजेदेखि 7 बजेको समय एकदम जीवनमा फ्रुटफुल रह्यो अथवा एकदम राम्रो भयो, अविस्मरणीय रह्यो भन्ने कुराहरू पनि सुन्न पाइयोस्। यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्। यतिन्जेल ध्यानपूर्वक सुन्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यति राम्रो कार्यक्रम आयोजना गरेर मलाई निमन्त्रणा दिनुभयो। केही यो मेरो बोली आधा सयभन्दा धेरै साथीहरूलाई सुनाउन पाएँ, धेरै देशबाट जोडिनु भएको छ। यहाँहरू सबैको उन्नति प्रगतिको कामना गर्दै आउँदै गरेको दीपावलीले तपाईँको घरमा भन्दा पनि मन मस्तिष्कमा दियो जलाओस्। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्, सबैको जय होस्। Thank you very much. Good morning DXN. Nepal लडाकुहरूको देश होइन, वन जङ्गलको मात्रै देश होइन, नेपाल जलस्रोतको मात्रै देश होइन, नेपाल वीर गोर्खाली ब्रिटिस आर्मी र इन्डियन आर्मीहरूको मात्रै देश होइन, नेपाल हिमालयको मात्रै देश होइन, नेपाल खाडीमा लेबर पठाउने मात्रै देश होइन, संसारमा सकभर हस्पिटल नभए पनि थोरै हस्पिटल भएको देश हो, रोगीहरूभन्दा बढी निरोगीहरू भएको देश हो र संसारमा बढी क्राउन एम्बेसडर भएको देश हो भनेर बनाउने चिनाउने जिम्मा हाम्रो हो।
Okay.
यसमा सबैजना सहभागी बनाऊ, सबैको जय होस्। Thank you very much. Good morning DXN. Thank you.